लामो समयपछि सप्रिएको हिमानी र पारसको सम्बन्धमा माता किन बनिन् त तगारो? जन्मदाता नै आखिर तगारो बन्नुपर्ने कारण के छ? यस विषयमा म तपाईलाई पूरा जानकारी दिनका लागि यो भिडियो मार्फत उपस्थित भएको छु। पूरा सामग्री हेरिदिनुहोला र यदि तपाईले हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्स्क्राइब गरिदिनुहोला। तपाईलाई हार्दिक स्वागत छ नयाँ सब्स्क्राइबर मित्रलाई र पुराना साथीहरूलाई पनि त्यति नै धेरै माया व्यक्त गर्न चाहन्छु। आउनुस् विषय सामग्रीतर्फ लागौं। नेपालमा राजतन्त्रको अन्त्य घोषणा हुनासाथ पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहको सम्बन्ध पनि करिब करिब अन्त्य नै भएको अनुमान लगाइएको थियो। कारण पारसको अतिरिक्त अफेयर र विदेश पलायन, पारसको लागू औषध लिने चरित्र, थाइल्यान्डकी प्रेमिका कन्निका चाइयर्सनसँगको सम्बन्धका कारण हिमानी टाढा भइन्। पारिवारिक रूपमा उक्त विषयमा पूर्व राजा ज्ञानेन्द्र शाहले जानकारी पाएपछि पारसका लागि निर्मल निवासको ढोका बन्द भयो, जुन अहिलेसम्म खुलेको छैन। पारस लामो समय थाइल्यान्ड बसे। कन्निकासँगका अनेक अफेयरका विवरणहरू बाहिर आउन थाले। उनले लागू औषधको प्रयोग पनि गरेका कतिपय विवरण बाहिर आएका थिए। सोही क्रममा प्रेमिकासँग उनको सम्बन्धमा केही खटपट आएको समाचार आइरहेको थियो। यता हिमानी भने सामाजिक काममा अथवा सामाजिक कामका लागि हिमानी ट्रस्ट खोलेर बसेकी थिइन्। पारस हिमानीको सम्बन्ध राम्रो थिएन। त्यसको कारण थिइन्, पहिलो कारण थिइन् कन्निका। कन्निकासँगको प्रेममा पारस उतै भुलिएपछि पारिवारिक रूपमा उनको सम्बन्ध हिमानीसँग राम्रो भएन। नेपालमै रहँदा पनि कतिपयसँगको विवादमा मुछिएपछि थाइल्यान्ड पलायन भएका थिए। निर्मल निवास स्रोतले भन्यो, यसपछि पूर्व राज परिवारले उनलाई त्यति ध्यान पनि राखेको थिएन। उनीहरूको सम्बन्धमा कन्निकासँगको प्रत्यक्ष हस्तक्षेप थियो भन्ने उदाहरण पनि सतहमा आयो। पारस नेपाल आएर थाइल्यान्ड नफर्किएपछि कन्निकाले सामाजिक सञ्जालमा एक बालकलाई प्रस्तुत गर्दै उनी पारसका छोरा भएका दावी गरिन्। यसले परिवारमा झन खटपट बढाएर ल्यायो। यति मात्र होइन दर्शकवृन्द, पारस हिमानीको सम्बन्धमा प्रत्यक्ष असर पार्ने गरी कन्निकाले हिमानीको तस्बिर पोस्ट गर्दै सार्वजनिक रूपमै गाली गलौज गरेकी थिइन्। सामाजिक सञ्जालमा हिमानी पारसप्रति आक्रोश पोख्ने गरेकी कन्निका पछि पारसलाई भेट्न नेपाल पनि आइन्। सतीश विक्रम शाहकी छोरी स्तुति शाहको विवाह पार्टीमा बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा कन्निका सुरक्षा गार्ड र छोरासहित पुगेकी थिइन्। स्रोतका अनुसार सो दिन कन्निका र पारसले पार्टीमा सहभागिता जनाइसकेपछि पूर्व राजा ज्ञानेन्द्र राति 9:30 बजे मात्र पुगेका थिए। ज्ञानेन्द्र आउँदा कन्निका र पारस त्यहाँबाट हिँडिसकेका थिए। पार्टी भने साँझ 6 बजेबाट सुरु भएको थियो। कन्निका र पारसलाई सँगै विवाह पार्टीमा देखेका केही शाही परिवारका सदस्यले फोटो खिच्न खोजे पनि कन्निकासँगै रहेका बाउन्सरहरूले रोक लगाएका थिए। यसले पारस हिमानी सम्बन्ध अझ भद्रगोल अवस्थामा पुगिसकेको थियो। दर्शकवृन्द, पारस लागू औषध प्रयोग गरेको अभियोगमा थाइल्यान्ड जेलमा परेका थिए। उनलाई छुटाउनका लागि हिमानी आफै त्यहाँ पुगेकी थिइन्। यसपछि उनीहरू बीचको सम्बन्धमा केही सुधार आएको अनुमान गरिएको थियो। यो सम्बन्ध अझ नजिक भएको ठहर चाहिँ कन्निकासँग पारसको अफेयर टुटेपछि गरियो। अहिले पारस कन्निकाको कुनै सम्बन्ध छैन, बरु हिमानीसँग नजिक भएको छ। पारस बाहेक पूर्व राजपरिवारको राजधानी बाहिरको भ्रमणका क्रममा छोराछोरी भेट्नका लागि पारस निर्मल निवास छिर्न थालेपछि अझ सम्बन्ध बलियो हुन थालेको बताइयो। यसपछि पारिवारिक भोज, रात्रि भोजमा पारस परिवारसँगै देखिन थाले। अझ पारस हिमानीको सम्बन्धको निकटता छोरा हृदयेन्द्रको व्रतबन्धदेखि भएको निर्मल निवास उच्च स्रोतले जनायो। यसपछि यो दम्पतिमा सम्बन्ध सुधारका अनेक उदाहरणहरू देखा परे पनि हिमानीलाई माताले तत्काल पारस नजिक नहुनु भन्ने सुझाव दिएको खबर बाहिर आए। गोर्खामा हिमानी ट्रस्टले गरेको कार्यक्रममा पूर्व बडा महारानी कोमल राज्यलक्ष्मी शाह प्रमुख अतिथि थिइन् भने पारस विशेष अतिथि थिए। सो क्रममा पारस हिमानीको सम्बन्धमा सुधार आएको अनुमान सार्वजनिक भएका तस्बिरहरूबाट धेरैले लगाएका थिए। तर लगत्तै माता सविता सरु आचार्य भनेर परिचय खुलेकी एक युवतीले हिमानीलाई पारससँगको सम्बन्धमा टाढा रहनका लागि सुझाव दिएकी थिइन्। निर्मल निवास स्रोतले भन्यो, धार्मिक विषयमा अधिक विश्वास गर्ने भएका कारण पारस हिमानीको भौतिक दाम्पत्य जीवन चाहिँ नजिक हुन सकेको छैन। सम्बन्ध चाहिँ अलिअलि नजिक भएको, सन्तानका कारण पनि सम्बन्धमा केही सुधार हुन थालेको हो। तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। पूर्व युवराज पारस र हिमानीको विषयमा तपाईको मनमा लागेका अथवा तपाईको विचारले देखेका कुराहरू जे छन् तल कमेन्ट बक्समा लेख्नुहोला। अनि हाम्रो आफ्नै टिभीको यो श्रृङ्खला हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अर्को रिपोर्ट सामग्रीमा तपाईलाई भेट्ने बाचासहित म अर्जुन राज छुट्टिन्छु। जदौ। लामो समयपछि सप्रिएको हिमानी र पारसको सम्बन्धमा माता किन बनिन् त तगारो? जन्मदाता नै आखिर तगारो बन्नुपर्ने कारण के छ? यस विषयमा म तपाईलाई पूरा जानकारी दिनका लागि यो भिडियो मार्फत उपस्थित भएको छु। पूरा सामग्री हेरिदिनुहोला र यदि तपाईले हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै सब्सक्राइब गरिदिनुहोला। तपाईलाई हार्दिक स्वागत छ नयाँ सब्सक्राइबर मित्रलाई र पुराना साथीहरूलाई पनि त्यति नै धेरै माया व्यक्त गर्न चाहन्छु। आउनुस् विषय सामग्रीतर्फ लागौँ। नेपालमा राजतन्त्रको अन्त्य घोषणा हुनासाथ पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहको सम्बन्ध पनि करिब करिब अन्त्य नै भएको अनुमान लगाइएको थियो। कारण पारसको अतिरिक्त अफेयर र विदेश पलायन, पारसको लागू औषध लिने चरित्र, थाइल्यान्डकी प्रेमिका कन्निका चाइयर्सनसँगको सम्बन्धका कारण हिमानी टाढा भइन्। पारिवारिक रूपमा उक्त विषयमा पूर्व राजा ज्ञानेन्द्र शाहले जानकारी पाएपछि पारसका लागि निर्मल निवासको ढोका बन्द भयो, जुन अहिलेसम्म खुलेको छैन। पारस लामो समय थाइल्यान्ड बसे। कन्निकासँगका अनेक अफेयरका विवरणहरू बाहिर आउन थाले। उनले लागु औषधको प्रयोग पनि गरेका कतिपय विवरण बाहिर आएका थिए। सोही क्रममा प्रेमिकासँग उनको सम्बन्धमा केही खटपट आएको समाचार आइरहेको थियो। यता हिमानी भने सामाजिक काममा अथवा सामाजिक कामका लागि हिमानी ट्रस्ट खोलेर बसेकी थिइन्। पारस हिमानीको सम्बन्ध राम्रो थिएन। त्यसको कारण थिइन्, पहिलो कारण थिइन् कन्निका। कन्निकासँगको प्रेममा पारस उतै भुलिएपछि पारिवारिक रूपमा उनको सम्बन्ध हिमानीसँग राम्रो भएन। नेपालमै रहँदा पनि कतिपयसँगको विवादमा मुछिएपछि थाइल्यान्ड पलायन भएका थिए। निर्मल निवास स्रोतले भन्यो, यसपछि पूर्व राज परिवारले उनलाई त्यति ध्यान पनि राखेको थिएन। उनीहरूको सम्बन्धमा कन्निकासँगको प्रत्यक्ष हस्तक्षेप थियो भन्ने उदाहरण पनि सतहमा आयो। पारस नेपाल आएर थाइल्यान्ड नफर्किएपछि कन्निकाले सामाजिक सञ्जालमा एक बालकलाई प्रस्तुत गर्दै उनी पारसका छोरा भएका दावी गरिन्। यसले परिवारमा झन खटपट बढाएर ल्यायो। यति मात्र होइन दर्शकवृन्द, पारस हिमानीको सम्बन्धमा प्रत्यक्ष असर पार्ने गरी कन्निकाले हिमानीको तस्बिर पोस्ट गर्दै सार्वजनिक रूपमै गाली गलौज गरेकी थिइन्। सामाजिक सञ्जालमा हिमानी पारसप्रति आक्रोश पोख्ने गरेकी कन्निका पछि पारसलाई भेट्न नेपाल पनि आइन्। सतीश विक्रम शाहकी छोरी स्तुति शाहको विवाह पार्टीमा बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा कन्निका सुरक्षा गार्ड र छोरासहित पुगेकी थिइन्। स्रोतका अनुसार सो दिन कन्निका र पारसले पार्टीमा सहभागिता जनाइसकेपछि पूर्व राजा ज्ञानेन्द्र राति 9:30 बजे मात्र पुगेका थिए। ज्ञानेन्द्र आउँदा कन्निका र पारस त्यहाँबाट हिँडिसकेका थिए। पार्टी भने साँझ 6 बजेबाट सुरु भएको थियो। कन्निका र पारसलाई सँगै विवाह पार्टीमा देखेका केही शाही परिवारका सदस्यले फोटो खिच्न खोजे पनि कन्निकासँगै रहेका बाउन्सरहरूले रोक लगाएका थिए। यसले पारस हिमानी सम्बन्ध अझ भद्रगोल अवस्थामा पुगिसकेको थियो। दर्शकवृन्द, पारस लागु औषध प्रयोग गरेको अभियोगमा थाइल्यान्ड जेलमा परेका थिए। उनलाई छुटाउनका लागि हिमानी आफै त्यहाँ पुगेकी थिइन्। यसपछि उनीहरू बीचको सम्बन्धमा केही सुधार आएको अनुमान गरिएको थियो। यो सम्बन्ध अझ नजिक भएको ठहर चाहिँ कन्निकासँग पारसको अफेयर टुटेपछि गरियो। अहिले पारस कन्निकाको कुनै सम्बन्ध छैन, बरु हिमानीसँग नजिक भएको छ। पारस बाहेक पूर्व राजपरिवारको राजधानी बाहिरको भ्रमणका क्रममा छोराछोरी भेट्नका लागि पारस निर्मल निवास छिर्न थालेपछि अझ सम्बन्ध बलियो हुन थालेको बताइयो। यसपछि पारिवारिक भोज, रात्रि भोजमा पारस परिवारसँगै देखिन थाले। अझ पारस हिमानीको सम्बन्धको निकटता छोरा हृदयेन्द्रको व्रतबन्धदेखि भएको निर्मल निवास उच्च स्रोतले जनायो। यसपछि यो दम्पतिमा सम्बन्ध सुधारका अनेक उदाहरणहरू देखा परे पनि हिमानीलाई माताले तत्काल पारस नजिक नहुनु भन्ने सुझाव दिएको खबर बाहिर आए।
गोर्खामा हिमानी ट्रस्टले गरेको कार्यक्रममा पूर्व बडा महारानी कोमल राज्यलक्ष्मी शाह प्रमुख अतिथि थिइन् भने पारस विशेष अतिथि थिए। सो क्रममा पारस हिमानीको सम्बन्धमा सुधार आएको अनुमान सार्वजनिक भएका तस्बिरहरूबाट धेरैले लगाएका थिए। तर लगत्तै माता सविता सरु आचार्य भनेर परिचय खुलेकी एक युवतीले हिमानीलाई पारससँगको सम्बन्धमा टाढा रहनका लागि सुझाव दिएकी थिइन्। निर्मल निवास स्रोतले भन्यो, धार्मिक विषयमा अधिक विश्वास गर्ने भएका कारण पारस हिमानीको भौतिक दाम्पत्य जीवन चाहिँ नजिक हुन सकेको छैन। सम्बन्ध चाहिँ अलिअलि नजिक भएको, सन्तानका कारण पनि सम्बन्धमा केही सुधार हुन थालेको हो। तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। पूर्व युवराज पारस र हिमानीको विषयमा तपाईको मनमा लागेका अथवा तपाईको विचारले लेखेका कुराहरू जे छन् तल कमेन्ट बक्समा लेख्नुहोला। अनि हाम्रो आफ्नै टिभीको यो श्रृङ्खला हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अर्को रिपोर्ट सामग्रीमा तपाईलाई भेट्ने बाचासहित म अर्जुन राज छुट्टिन्छु। जदौ। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।